नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। 24 घण्टा सत्य तथ्य र ताजा खबरका लागि सदैव हामीलाई सम्झन नबिर्सनुहोला। यदि त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन सक्नुहुनेछ। अब जाउँ आजका मुख्य मुख्य खबरतर्फ। पोखरा विमानस्थलबाट विदेशी जहाज आउन सक्दैन शेरबहादुर देउबा। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको यो टिप्पणीलाई के भन्नुहुन्छ? के साँच्चीकै पोखरा विमानस्थलमा बाहिरको जहाजहरू आउन नसक्ने हो त? बार बार प्रधानमन्त्री भइसकेका एउटा पार्टीका सभापति जिम्मेवारी व्यक्तिले नै यस्तो भन्न थालेपछि, आफ्नो मनोबललाई खस्काउन थालेपछि जनताले के गर्लान् त? जनताको मनोबल बढाउने के शक्ति यही हो? यसबारे तपाईँ के भन्नुहुन्छ कमेन्ट गर्नुहोस्। सङ्घ सरकारबाट बाहिरिने समीक्षा गर्दैछौँ, जनमत पार्टीका प्रवक्ता सिंहले बताएका छन्। के अब साँच्ची नै जनमत पार्टी अब गठबन्धन छाडेर बाहिर जाँदैछ त? के अब सत्ता पक्षबाट विपक्ष हुन जाँदैछ त? यसबारे पनि चर्चा गर्नेछौँ। जनताले भोगिरहेका समस्या समाधान हुने गरी योजना निर्माण गर्न रक्षा मन्त्री खड्काको निर्देशन। निर्देशन त बारम्बार आइरहन्छ, उहाँ बडो माहिर हुनुहुन्छ निर्देशन दिनलाई। खड्काको निर्देशन यस्तो हुन्छ, हप्तै पछि निर्देशन हुन्छ, तर उही हात्तीका देखाउने दाँत अलग, चपाउने दाँत अलग भने जस्तो काम भने ढलेको सिङको ठाडो हुँदैन, तर उहाँको निर्देशन हप्तै पछि आउँछ, किनकि बाहिर देखाउनु छ तर भित्र काम गर्नु छैन। यसैगरी सशस्त्र प्रहरीको स्थापना भएको 23 वर्ष पुगिसक्यो। सशस्त्र प्रहरीको स्थापना भएको 23 वर्षसम्म पुग्दा पनि अहिलेसम्म सीमा सुरक्षा ऐन ल्याउन अझै अलमल, अझै अलमल। 23 वर्ष पुगिसक्दा पनि सीमा सुरक्षा ल्याउन अझै अलमल परेको छ। यो कति आयो सरकार, कति गयो सरकार, राजसंस्था गयो अहिलेसम्म पनि, तर अहिलेसम्म पनि सशस्त्रको स्थापनाको 23 वर्ष पुग्दा पनि सीमा सुरक्षा ऐन भने ल्याउन सकेको छैन। हेर्नुहोस् हाम्रो देशको कतिसम्म विडम्बना छ। के देशभक्ति भन्ने नेताहरूको तरिका यही हो त? अहिलेसम्म 23 वर्ष पुग्दासम्म अहिलेसम्म सुरक्षा ऐन ल्याउन नसक्ने सरकार, के संविधानमा यही लेखिएको हो त? के यसैको लागि गणतन्त्र आएको हो? यसबारे तपाईँ के भन्न चाहनुहुन्छ? आउनुहोस् अब भन्ने दर्शक महानुभावहरू पुरा खबरतर्फ लागौँ। आजको पहिलो खबर रहेको छ, काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पोखरा विमानस्थल अन्तर्राष्ट्रिय उडान हुन नसक्ने र यसमा अप्ठ्यारो भएको बताएका छन्। कास्कीको सम्मेलन मंगलबार उद्घाटन गर्दै उनले नेपाली जहाज नै पोखरामा बढाउनु पर्ने बताएका छन्, तर विदेशी जहाजको भने कुनै कुरा गरेका छैनन्। बरु विदेशी जहाज आउन पोखरामा अप्ठ्यारो छ, गाह्रो छ भन्दै उनले कुरा बटारिरहेका छन्। के यो ठिक हो? यसरी कुरा बटार्नुहुन्छ? पोखरा जस्तो ठाउँमा किन अन्तर्राष्ट्रिय विमान आउन सक्दैन? के हाम्रो विमानस्थलको लम्बाइ चौडाइ सानो भएको हो? होइन भने अन्तर्राष्ट्रिय विमान आउन किन सक्दैन? यसबारे तपाईँको के धारणा छ? यसैगरी सङ्घ सरकारबाट बाहिरिने समीक्षा गर्दैछौँ, जनमत पार्टीका प्रवक्ता सिंहले बताएका छन्। जनता समाजवादी पार्टीसँग विवाद भएपछि मधेस सरकारबाट बाहिरिएको जनमतले सङ्घ सरकार छाड्ने नछाड्ने बारे समीक्षा गरिरहेको बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले जनमत पार्टीलाई फरक व्यवहार गरेको भन्दै सरकारबाट बाहिरिने र बाहिरिन सक्ने प्रवक्ता चन्द्र सिंहले बताएका हुन्। यसैगरी दर्शक महानुभावहरू, सशस्त्र प्रहरी बल एफईएफ स्थापनाको 2 दशक बितिसक्दा पनि सरकारले सशस्त्र प्रहरीको कार्यसम्पादकसँग जोडिएका कानुन निर्माण ध्यान दिएको छैन। सशस्त्र प्रहरी सीमा सुरक्षा अर्थात् अग्रभागमा तैनात सुरक्षा र सुरक्षा निकाय हो, तर अहिलेसम्म सीमा सुरक्षा ऐन नै ल्याउन सकेको छैन। सरकारको यसप्रति गम्भीर ध्यान आकर्षण हामी गराउन चाहन्छौँ। सङ्घीय संसद अधिवेशन माघ 22 गते हुने भएको छ। सरकारले सङ्घीय संसदको हिउँदे अधिवेशन यही माघ 22 गते अपराह्न 4 बजे गर्ने राष्ट्रपति समक्ष सिफारिस गरिएको सरकारले जानकारी दिएको छ। संसदीय समितिले नेपाल वायुसेवा निगम तथा विमानस्थलहरूको सुधारको लागि हालसम्म भएको अध्ययन प्रतिवेदनहरू यथाशीघ्र समितिमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। यसैगरी कार्यकारीमुखी बजेट बनाउन प्रधानमन्त्री पुष्पकमल दाहालका 16 निर्देशन। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारका नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनमुखी हुने गरी गृह कार्य गर्न 16 बुँदे निर्देशन दिएका छन्।
उनले विगतका नीति तथा कार्यक्रम र बजेटले समस्या समाधान नहुने भएकोले यसपटकको बजेट नकीका छेर जस्तो नभई अधुरा आयोजनाहरूको निर्माण छिटो हुने गरी तर्जुमा गर्नुपर्ने र यसप्रति ध्यान आकर्षण गरेर बजेटको छिनोफानो गर्नुपर्ने बारे उनले 16 आफ्ना बुँदाहरू राखेका छन्। बुँदा निर्देशन कस्तो छ भन्ने कुरा तपाईलाई हामी अर्को एपिसोडमा बताउनेछौँ। सहसचिवका सरुवा पत्र मुख्य सचिवको घरामा। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र प्रधानमन्त्री कार्यालय बीच 1.5 महिनादेखि पटक पटक छलफल गरेका 29 जना सहसचिव सरुवाको मुख्य सचिव वैकुण्ठ अर्याललाई बुझाइएको 7 हप्ता होइन, साताभन्दा पनि धेरै 10 दिन भइसक्यो समय, तर मन्त्री परिषदद्वारा अहिलेसम्म सूची अनुसूची हुन सक्ने नसक्ने केही पनि जानकारी आएको छैन। कर्मचारीहरू 10 दिनदेखि अनमलमा परिरहेका छन्। कार्यनीति र सम्पादक हाम्रो नेपालमा छिटो र छरितो हुन नसकेको हुँदा, तोकिएको मितिभित्र हुन नसक्ने हुँदा जनता, कर्मचारी, पुलिस प्रशासन सबैले पाएको दुःख, भोग्नु परेको शास्ति यही नै हो। यही माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आवश्यक सुरक्षा व्यवस्था सहितको सम्पूर्ण तयारी पुरा भएको छ। पुरा त भएको छ, तर कसले मार्ला बाजी भन्ने भने होडथाप चलिरहेको छ। सबैले आफ्नो ठाउँबाट आफ्नो उम्मेदवारीहरू उठाएका छन्। गठबन्धनको अलगै छ, एमालेको अलगै छ। को बन्छ त राष्ट्रिय सभा सदस्य निर्वाचनका सदस्य भन्नेमा यहाँ होटबाजी चलिरहेको छ। आउनुहोस् माघ 11 गतेलाई पर्खौँ, के हुन्छ हेरौँ। एमालेको ध्यान आकर्षणमा प्रधानमन्त्रीद्वारा प्रतिबद्धता नीति तथा कार्यक्रम र बजेटलाई सकेसम्म जनमुखी बनाउने धारणा राखेका छन्। यसबारे पुष्पकमल दाहालले आगामी वर्ष नीति कार्यक्रम बजेट तयारी थालिसकेको जानकारी दिँदै त्यसलाई सकेसम्म जनमुखी बनाउने बताएका छन्। तर जनमुखी हुने नहुने, कस्तो बनाउने भन्ने उनले कसरी पार गर्छन् अथवा संसदमा कसरी ल्याउँछन्, बजेटको धारणा के हुन्छ, पछिल्लो वर्षभन्दा यो वर्ष बजेटमा के फरक पाइन्छ र पछिल्लो वर्षको त्यो जो बजेट थियो त्यो बजेटको कार्यमुखी कति प्रतिशत भयो र कुन ठाउँमा कति विकास भयो, अहिलेको बजेटले के गर्ने भन्ने विषयमा संसदीय दलमा पेश गर्न भने बाँकी नै छ। अहिले बजेटको कार्य तर्जुमा बनिरहेको छ। यसैगरी ग्यालेक्सी टेलिभिजन सञ्चालक गर्ने गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछानेले कसैको बैंक भौचर भरिदिए पनि आफ्नो खातामा रकम जम्मा नभएको दावी गरेका छन्। तर उनले 15% सेयर बेच्दा गिद्धे तथा बाबु जीबी राईसँग 1 करोड 80 लाख रुपियाँ लिएको हस्ताक्षर र ल्याप्चे सहित कागजात कम्पनी रजिस्टरको कार्यालयमा बुझाइएको भेटिएको छ। तर भेटिए पनि यसमा भने रवि लामिछानेले आफूले 1 करोड 80 लाख रुपियाँ नलिएको, आफूमा भएको सेयर आफूले जीबी राईलाई दिएको, त्यही अनुसार सरकारी काम गरेको।